प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले हिजो जारी भएका दुई अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर अलोकतान्त्रिक एवं संविधानको मर्म विपरीतका विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनुको साटो सरकारले सत्ताको खेल खेलेको भन्दै कांग्रेसले इतिहासकै सबैभन्दा दुःखद घटना भनेको छ। प्रमुख सचेतक बालकृष्ण खाँडले दुवै अध्यादेश बेमौसमी बाजाको रूपमा ल्याएको टिप्पणी गर्नुभएको हो। कांग्रेस लगायत अरू राजनैतिक दलले पनि सरकारको हिजो भएको अध्यादेश ल्याउने निर्णयको विरोध गरेका छन्। नोभेल कोरोना भाइरसको महामारीमा सामुदायिक रेडियोले खेलेको भूमिकाको प्रशंसा गर्दै सरकारले थप सहकार्यको प्रतिबद्धता जनाएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालले हिजो नेपाल सरकार समक्ष पेश गरेको ध्यानाकर्षण पत्र बुझ्दै सरकारका प्रवक्ता अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले कोभिड-19 को संक्रमणबाट जोगिन सचेतना फैलाउन सामुदायिक रेडियोहरूले गरेको कार्य प्रशंसनीय रहेको बताउनु भएको हो। मन्त्रालयमा सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष सुभाष खतिवड़ाले बुझाउनु भएको पत्र बुझ्दै मन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 3 मा करेन्ट लागेर दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। ट्रान्समिटर पड्की हाई भोल्टेज विद्युत प्रसारण हुन जाँदा घरमा विद्युतीय सामग्री चलाउने क्रममा थाक्रे गाउँपालिकाका 3 बिचारी टोलका 23 वर्षका सागर अर्याल र भुजेल टोल बस्ने 45 वर्षका सानोमान तामाङको मृत्यु भएको हो। राति 10:45 बजे ट्रान्समिटर पड्किएर भएको घटनामा सोही गाउँका अरू 7 जना घाइते भएका छन्। प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामा बागमती प्रदेश प्रहरी कार्यालय सम्हाल्न आउने हुनुभएको छ। सरकारले डीआईजीमा बढुवा गरेसँगै लामालाई बागमती प्रदेशमा पदस्थान गरेको हो। केही दिनभित्रै जिम्मेवारी सम्हाल्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा आइपुग्नुहुन्छ सूचना अधिकारी तथा प्रवक्ता अरुण पौडेलले जानकारी दिनुभएको छ। यसअघि बागमती प्रदेश प्रहरी कार्यालय निमित्तको भरमा चलेको थियो। कलैया उपमहानगरपालिकाका मेयर राजेश राईले प्रहरीले पक्राउ गरेको छ। कुहिएको खाद्यान्न वितरण गरेको आरोप लागेपछि मेयर राईलाई पक्राउ गरिएको बाराका एसपी कृष्ण पङ्गेनीले बताउनु भएको छ। मेयर राईले राहतको नाममा गुणस्तरहीन चामल, दाल लगायतका खाद्यवस्तु बाँडेको आरोप लागेपछि उनी पक्राउ परेका हुन्। उनीमाथि अभियोगबारे सोधपुछ भइरहेको एसपी पङ्गेनीले जानकारी दिनुभएको छ। उनीमाथि बयान लगायतका कार्य भइरहेको र प्रमाण अध्ययन गरी मुद्दा चलाइने एसपी पङ्गेनीले जानकारी दिनुभएको छ। कलैया उपमहानगरपालिकाका केही वडा अध्यक्षहरूलाई गुणस्तरहीन खाद्य सामग्री वितरण गरेको आरोपमा बारा प्रहरीले केही समयअघि पक्राउ गरेको थियो। सरकारले राहत वितरणलाई व्यवस्थित बनाउन सातै प्रदेशमा फोकल पर्सन तोकेको छ। लकडाउनको कारण समस्यामा परेका असंगठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग, मजदुर, विपन्न तथा असहाय वर्गलाई खानपानमा कुनै समस्या नहोस् भनेर स्थानीय तहहरूसँग समन्वय र सहजीकरण गर्ने उद्देश्यले फोकल पर्सन तोकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको हो। राहत पाउन नसकेका उल्लेखित वर्गका व्यक्तिहरूले सम्पर्क गर्न हुन तथा आआफ्नो टोल, छिमेक र सम्पर्कमा रहेका पहुँच नभएका यस्ता व्यक्तिहरूको बारेमा एसएमएस मार्फत सम्पर्क गराई सहयोग गर्नुहुन मन्त्रालय सम्पूर्ण राजनैतिक कर्मी, बुद्धिजीवी, पेसाविद, सञ्चारकर्मी, नागरिक समाज लगायतलाई मन्त्रालयले आग्रह समेत गरेको छ। फोकल पर्सनका रूपमा प्रदेश 1 मा प्रहलाद कार्की, प्रदेश 2 मा ऋषिराम आचार्य, बागमती प्रदेशमा अच्युत रेग्मी, गण्डकी प्रदेशमा बाबुराम भूषाल, प्रदेश 5 मा डिलीराम पन्थी, कर्णाली प्रदेशमा रामप्रसाद वाग्ले र सुदूरपश्चिम प्रदेशमा रेशमलाल कँडेल तोकेको मन्त्रालयले उल्लेख गरेको छ।
हेटौँडाको आइसोलेसनबाट हालसम्म 73 जनाको स्वाब सङ्कलन गरेर ल्याबमा पठाएको छ। PCR विधिबाट कोरोना भाइरस भए नभएको जाँच गर्नको लागि हेटौँडाबाट मात्रै 73 जनाको स्वाब सङ्कलन गरेको हो। 73 जना मध्येमा 72 जनाको रिपोर्ट नेगेटिभ आएको हेटौँडाको कर्रामा रहेको आइसोलेसन इन्चार्ज तथा हेटौँडा उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक भोला चौलागाईले जानकारी दिनुभएको छ। आइसोलेसनमा आएका 48 जनालाई भर्ना नै गरेर राखिएको र बाँकीको स्वाब मात्र सङ्कलन गरेर पठाएको उहाँले बताउनुभयो। आज बिहानसम्म भने आइसोलेसनमा कैलाश गाउँपालिकाका एकजना राखिएको छ। उहाँको स्वाबको रिपोर्ट प्राप्त हुन बाँकी रहेको छ।